जिल्ला प्रहरी कार्यालय चितवन र अस्थायी प्रहरी पोस्ट भोजाडबाट खटिएको प्रहरी टोलीले ४२,७२० ट्याब्लेट प्रतिबन्धित औषधिजन्य लागुऔषध सहित २ जनालाई पुष १७ गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चितवन भरतपुर महानगरपालिका वडा नं. ८ का २० वर्षीय बिपिन परियार र चितवन कालिका नगरपालिका वडा नं. २ पदमपुरका २८ वर्षीय सागर भण्डारी रहेका छन्। प्रहरीले भरतपुर महानगरपालिका वडा नं. ११ स्थित ना १ ज ६७५४ नम्बरको म्याजिकलाई चेकजाँच गर्ने क्रममा म्याजिकमा सवार बिपिन परियारको साथबाट १०० क्याप्सुल ट्रामाडोल र थप अनुसन्धान गर्ने क्रममा सागर भण्डारीको डेराबाट २१,३६० क्याप्सुल ट्रामाडोल, स्टेगन-२५ लेखिएको २१,२६० ट्याब्लेट र नगद ३१,५८० रुपैयाँ बरामद गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।